रुन्टीगढी गाउँपालिकामा स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा, स्वास्थ्य सेवा सुधारमा जोड। रोल्पाको रुन्टीगढी गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा सञ्चालित स्वास्थ्य कार्यक्रमहरूको पालिका स्तरीय वार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको छ। 2 दिनसम्म सञ्चालन भएको समीक्षामा गाउँपालिकाभित्रका स्वास्थ्य संस्थाले सेवा प्रवाह, स्वास्थ्य सूचक, कार्यक्रमको उपलब्धिमा देखिएको कमजोरी तथा आगामी दिनमा गर्नुपर्ने सुधारका विषयमा छलफल गरिएको छ। कार्यक्रम गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत धनी प्रसाद खड्काको अध्यक्षता तथा जिल्ला स्वास्थ्य कार्यालय रोल्पाका जनस्वास्थ्य अधिकृत एवं कार्यालय प्रमुख दिल्ली बहादुर केसीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। समीक्षाका क्रममा जिल्ला स्वास्थ्य कार्यालय रोल्पाका जनस्वास्थ्य अधिकृत तथा कार्यालय प्रमुख दिल्ली बहादुर केसीले नयाँ र पुराना स्वास्थ्य संस्थाबीच देखिएको स्वास्थ्य सेवा तथा सूचकहरूको अन्तर घटाउँदै लैजानुपर्ने जोड दिनुभयो। नयाँ स्थापित संस्था जनशक्ति, अनुभव र स्रोत व्यवस्थापन चुनौती भए पनि आफ्नो क्षमता बढाउँदै गुणस्तरीय सेवा दिनुपर्ने उहाँको भनाइ छ।
रुन्टीगढी गाउँपालिकामा एकदमै त्यो 2-3 वर्षदेखि यता धेरै चाहिँ ग्रेजुअली एकदमै भनौँ न हुनुपर्ने अपगोइङ नै छ, अपगोइङ छ। त्यस्तो खालको धेरै निराशाजनक, एकदमै आत्तिहाल्नुपर्ने, स्वास्थ्यमा अलिक गडबड भयो के भन्ने जस्तै छैन। हजुरहरूले पनि देख्न सक्नुहुन्छ आफ्नो इन्डिकेटर हेर्दाखेरि अब संस्थाको तुलना गर्दाखेरि कोही तल कोही माथि छ, आफ्नै संस्थाको आफै तुलना गरेर हेर्दाखेरि तपाईँहरू चाहिँ ओह्रालो लाग्नु भएको छैन, उकालो लाग्ने चाहिँ गतिमा जानुभएको छ भन्दाखेरि ठिक ट्र्याकमा चाहिँ छौँ हामी। 2 वर्ष अगाडिको चाहिँ हरिबिजोग छ, अलिकति चाहिँ अहिले माथि गएको छ। आफ्नै वडा हेर्नु, आफ्नै संस्थाको गर्दाखेरि माथि गएको देखिन्छ, तर संस्था संस्थाको तुलना गर्दाखेरि कोही धेरै तल छ, कोही धेरै माथि छ। कारण चाहिँ त्यही हो, नयाँ स्थापितलाई चाहिँ स्थापित हुन अलिकति च्यालेन्ज छ। त्यो कुरा चाहिँ हामीले बुझेका छौँ। तर त्यो बुझ्दा बुझ्दै पनि फेरि हामीले चाहिँ तपाईँहरूलाई टार्गेट मिट गर्नमा कन्जुसाइ गर्ने छुट चाहिँ छैन। त्यसैले यहाँहरूले चाहिँ नवीनतम ढङ्गले नयाँ स्ट्राटेजी कसरी हुन्छ, आफू पनि मेन स्ट्रिममै आउन प्रयास गर्नुहोला।
त्यस्तै गाउँपालिका स्वास्थ्य शाखा प्रमुख बुद्धिजीवी सेजुवालले स्वास्थ्यका विभिन्न सूचकमा समीक्षा गर्दा खोप कार्यक्रमतर्फ गाउँपालिका केही पछाडि रहेको देखिएको बताउनुभयो। उहाँले खोपसँगै पोषण, परिवार नियोजन, सुरक्षित मातृत्व तथा अन्य स्वास्थ्य कार्यक्रम सूचक सुधार गर्न थप पहल आवश्यक रहेको बताउनुभयो।
यो हाम्रो जिल्लाबाट प्रस्तुत, पालिकाबाट प्रस्तुत र यहाँहरूको प्रस्तुति हेर्दाखेरि थोरै खोपमा हामी अलिकति पछाडि चाहिँ छौँ। यसरी मैले सर र मैले एनालाइसिस गरेँ। त्यो गर्दाखेरि यो खोपलाई कसरी हुन्छ हामीले अगाडि बढाउनु पर्ने हुन्छ, यसलाई यहाँहरूले अलिकति ध्यान दिन मैले अनुरोध गरेँ। बाँकी अरू चाहिँ सेफ मदरहुडको पनि कतै कतै मिलिया छैन, यसलाई पनि गर्नु पर्ला। अनि पोषणको अवस्था पनि यस एभरेज ग्रोथ मोनिटरिङ चाहिँ तपाईँको कसै कुनै कुनै संस्थाको चाहिँ कम छ। फ्यामिली प्लानिङमा कुनै कुनै संस्थामा हामी चाहिँ विक छौँ। अनि त्यस्तै गरी टिबी प्रोग्राम तपाईँको केस फाइन्डिङ हुनु मात्रै ठुलो कुरा होइन। अनि त्यसपछि तपाईँको बालविवाहको कुरा चाहिँ भयो, अन्डर 20को डेलिभरी, बालविवाहका कार्यक्रम हामीले नगरेका कुनै पनि ऊ चाहिँ छैन, हरेक ऊबाट चाहिँ भएको छ। तर भए पनि यो हामीले बालविवाहलाई न्यूनीकरण गर्न सकिरहेका छैनौँ।
कार्यक्रमका अध्यक्ष तथा रुन्टीगढी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत धनी प्रसाद खड्काले वार्षिक समीक्षा कार्यक्रमलाई बजेट र अङ्कको समीक्षा मात्र नभई नागरिकको स्वास्थ्यमा परेको प्रभाव मूल्याङ्कन गर्ने अवसरका रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य संस्थामा देखिएका कमजोरी पहिचान गरी न्यूनतम सेवा मापदण्ड र स्वास्थ्य सेवाको गुणस्तरीय सुधार गर्न स्वास्थ्यकर्मीलाई आग्रह गर्नुभयो।
अवधिमा के के कार्यक्रमहरू गऱ्यौँ अनि बजेट कसरी व्यवस्थापन गऱ्यौँ अनि बजेटले चाहिँ कस्तो उपलब्धि हासिल गर्यो, कति नम्बर प्राप्त गऱ्यौँ हामीले भन्ने सम्बन्धीका विषयहरू अलिक बढी चर्चामा आयो कि भन्ने लागेको छ। यो सुझावको विषय हो। त्यसकारणले चर्चामा आएका विषयलाई भन्दा यसले कस्तो प्रभाव पार्यो, समग्र रुन्टीगढी गाउँपालिकाभित्र रहेको सामुदायिक स्वास्थ्य, जनस्वास्थ्यमा कस्तो खालको प्रभाव पार्यो भन्ने र त्यो प्रभावले चाहिँ नागरिकमा के कति सुधार ल्यायो र समग्र जनस्वास्थ्यका क्षेत्रका उहरूमा चाहिँ के कति उपलब्धि हासिल गर्यो भन्ने विषयमा पनि हामी छलफल गर्नुपर्छ जस्तो लाग्छ। ती विषयमा पनि छलफल भएका छन्, तर यी आगामी दिनमा गरिने छलफलहरू त्यतातर्फ उन्मुख हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु।
दुई दिने वार्षिक समीक्षा गोष्ठीले रुन्टीगढी गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा देखिएको उपलब्धि, कमजोरी र चुनौती।
पहिचान गर्दै आगामी दिनमा स्वास्थ्य सेवा अझ प्रभावकारी र गुणस्तरीय बनाउने दिशामा अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। समीक्षामा विशेष गरी खोप, पोषण, सुरक्षित मातृत्व, परिवार नियोजन तथा स्वास्थ्य संस्थाको न्यूनतम मापदण्ड सुधारलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने जोड दिइएको छ।